मर्यो त माछा? माछा ओहो, कहाँ यो दाइले दोस्रो बिहा गरेछ नि जस्तो लागिरहेको मलाई त एकछिन त। ट्वेन्टी आहा, प्राउन आहा, चामल सामल सबै आहा कि आधी किलो जति मासु र दुई चारवटा फुल जति गोल्डन आएको है, फिर्तै गरिदिनु होला बरु म्याम। यसले पनि पायो, सबैले पायो होइन। So guys, welcome back to my channel and the vlog. So संसारमा हुनुहुन्छ, म एकदम फिट एन्ड फाइन छु। अनि सो आज चाहिँ यसो नारायणतिर आइदिएको, हेर्नु कस्तो छ खोला, खतरा बढिरहेछ। अस्ति यहाँ सानो खोला हिँड्थ्यो, अहिले खतरा ठुलो बढिरहेछ। स्पेसल्ली आज त हामी यसो यता रमाइलो गरौँ भनेर आइदिएको। सो अनि सबैजना केटाहरू छ यता, हेर्न सक्नुहुन्छ होइन, भाइहरू छ। ओ मेरो भाइ छ, ओइ के को नि आज यार, आज स्पेसली सबिन भाइको बर्थडे हो कि फ्यामिली, तर सबिन भाइको बर्थडेमा आएको यार। सबिन भाइको खै कता कता थाहा भएन। मर्यो त माछा? माछा मर्यो त? हल्का हल्का खै हेरौँ त, देखाउनु न। खै ए यति भएपछि त झन्।
उ त्यो उसमा गर्नु त।
हो, खै देखाउनु दिदी। ओहो खत्रै राम्रो रहेछ त हौ माछा त। ए यति भएपछि त ल ढेँडो सर्लक सर्लक निलिन्छ यो माछाले त। जोस् माछा पऱ्यो दिदी, खै ल्याउनु यसो हेरौँ। ए रहेछ, त्यति भएपछि टक्क गइहाल्छ नि छाक त। फेरि यति माछा पनि फेरि खतरा खतरा बनाइदिन्छ। सो गाइज, हाम्रो भाइले चाहिँ यहाँ गडेउला खोज्न लाखान होइन, तर माछाभन्दा पहिला गडेउला चाहिँ भेटिनु जस्तो लाग्छ, माछा पहिला भेटेला जस्तो लाग्छ। गडेउला त घरैबाट ल्याउनु पर्ने कि भाइ है। अब यो टक्कै खतरा नारायणीतिर होइन, यो चाहिँ नारायणतिर हो। आज स्पेसल्ली सबैजना साथीभाइहरू बसेर यसो केही रमाइलो गरौँ भनेर आएको। आउँदा आउँदा हामीले यहाँ बल्छी पनि लिएर आयौँ। यो बल्छी थाप्ने भनेको यार नारायणी हो, तर माछा चाहिँ मोर्ला जस्तो काँडा नहालिकन, तर गडेउला चाहिँ आयो, भेटायो गडेउला।
एउटा चाहिँ भेटेन।
के हो?
ए हालिदिने रे।
हाल्दैन, यो त झन् माल पर्छ त्यसलाई त, माटो चिट्टा पर्छ त माछालाई त, खाएर त भाग्यमानी हो। सो भाइले चाहिँ टक्क किरा हाल्दैछ। अब
होइन यो।
अझै ढिलो आएको भए त राति पर्ने त नि। यो अब क्यामेरामा गोरो आयो भने गोरो नभन्ने होला अब। ल भन त।
नाने।
उयो मान्छेलाई गोरो देखिन्छ कि नै त्यो हेर्नु पऱ्यो मैले त।
ल।
त्यसको थोडा पनि त्यस्तै।
कान्छा सिधै आउनु सिधै।
भुतिने के राख्न पर्छ नि त्यसमा, भुतिने के राख्न पर्छ नि त्यसमा।
गजब बेइज्जती है।
फेरि वान्स मोर ह्याप्पी बर्थडे सबिन भाइ। मुखमा हल्का लगाइदिइहाल न।
बर्थडे बोयलाई खुवाइदिने होला नि।
ल बर्थडे। ल मेरो केक पनि आयो यहाँ। मेरो फेरि क्यामेरा जता भन्छ।
खाना भनेको बर्थडे बोय यस्तै हो कि बल्ल।
यता हेर्नु न।
हेलो।
म त यता रामघाटतिर हो।
सो गाइस, सबैजनालाई गुड मर्निङ। अनि फेरि आज नेक्स्ट दिन, हिजो बर्थडेमा गयो अनि रमाइलो गयो, रमाइलो गरेर यस्तो दामी रमाइलो भयो। सो अनि म लास्ट अन्तिमसम्म पनि बस्न पाइनँ, किनभने यता भान्जाको गेम थियो त्यता, अनि गेम भएको भएर भान्जा लिन जानुपर्ने भएर भान्जा लिएर आएँ। त्यतिखेरसम्म केटाहरू पनि उठेर आइसकेको छन् भाइहरू चाहिँ। यस रमाइलो चाहिँ बब्बा रमाइलो भयो भाइको बर्थडे पनि। यो सबै कुराहरू देखाउनु मिल्दैन, केटा केटाहरू भएकोमा अलिकति त्यो आफसे आफ झन् विधान भाइको त मुखबाट झन् छुरै हो। सो त्यही भएर सबै कुराहरू समेट्न सकिनँ। त्यसमा चाहिँ रमाइलो पलहरू धेरै थियो। सो कमिलाले हो क्या पुरै फ्यामिली पुरै टुकी यस्तो आयो यार, के हो यस्तो? सो त्यही हो, यहाँ खोला पनि बढेछ कि, अब यो खोला बढेर यहाँसम्म आउँछ फ्यामिली। उस्तै पऱ्यो यता पनि जान सक्छ खोला, फेरि डेन्जर बढ्छ। सो अनि भान्सा घरतिर आएको थिएँ म फ्यामिली आज चाहिँ। अनि आज स्पेसल्ली मेरो लागि चाहिँ कसैले चाहिँ एउटा कसैले के कसै भने मेरो लागि चाहिँ दाइले एउटा गिफ्ट पठाइदिनु भएको छ। कपाल फुल जस्तो भयो यहाँ। ओके, अनि त्यही हो। अनि आज दाइले बाहिरबाट चाहिँ मलाई चाहिँ गिफ्ट पठाइदिनु भएको छ अरे। सो त्यो लिन जानुपर्ने हुन्छ, बजारतिर काम छ आज धेरै। त्यो लिएर तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउने छु के के छ, कस्तो कस्तो पठाइदिनु भएको छ सामानहरू। सो त्यही हो, सानो भयो भने ठुलो भयो भने गिफ्ट भनेको गिफ्टै हो होइन, मनले दिएको चिजहरू सानो ठुलो कहिले पनि हुँदैन। सो अनि त्यही भएर आज आएको भान्जा के यतिखेरसम्म मान्छे सुतेर बस्छन् यार, के भन्ने मैले अब, मैले के भन्ने, यस्तोसम्म मान्छे सुतेर बस्छन्। उठेको है?
स्कुल जानु।
कहाँ क्लास? कहाँ? सबै आउँछ अरे नि त आज। 1000 रुपियाँ। जाने हो? जाउँ लाग्छ मलाई, हँ? बोलाउनु त जाउँ, गइदिउँ। त्यही हो फ्यामिली। सो आज स्कुलमा चाहिँ छात्रवृत्ति आउँछ अरे के, छात्रवृत्ति हुन्छ होइन है। सो दलितहरूलाई छात्रवृत्ति आउँछ अरे भन्छ। सो त्यो कुरा पार्टी हानिदिनु कि ल्याएर। कपाल त बवाल खँदैछ के के भयो जित्यो क्या अरे?
जितिहाल्यो नि।
ल ठिक छ। सबै महिना आउँदैछ, यत्तिकै हिँडिदिने हो र म नि।
के लाउनु जाने?
नौकेलाई किन निफान्दै हुन्न ल। सो गाइज, धेरै दिनपछि आफू बच्चैदेखिबाट पढेको स्कुल आइयो। एउटा सानो काम थियो स्कुलमा, टक्क मामा भन्छ, अनि दुईजना भाइ चाहिँ स्कुल उतै गएको भित्र। अनि धेरै यादगारहरू छ यो स्कुलमा पनि। पहिला ऊ अगाडिको भवन त्यहाँ पुरानो इँटाको स्कुल थियो, माटोले बनाएको स्कुल थियो होइन। अहिले चाहिँ धेरै डेभलप भइसकेको छ कि, राम्रो एकदम विकसित भइसकेको रहेछ। यो मन्दिर चाहिँ हामी हेरेर नि मन्दिर त मन्दिरै थियो, तर हामी पढ्दा पढ्दा बनेको मन्दिर चाहिँ हो यो। 2060 12 27 गते भन्थ्यो भनेपछि भनौँ न कति वर्ष भयो यो मन्दिर बन्यो? 60 भनेपछि अहिले कति हो? 80, 21 वर्ष भयो, 21 वर्ष भएछ। यस मन्दिर नि पहिल्यैदेखिबाट ऊ रहेछ। जस दामी स्कुल अहिले धेरै एउटा फोहोर पनि छैन कि स्कुलमा, यस्तो बवाल छ कि जस अहिले चाहिँ कक्षा पढाइ चाहिँ कस्तो छ थाहा भएन, तर सरसफाइहरूमा अरू सबै अनुशासनहरूमा चाहिँ हामी आउँदा नि जस राम्रो देखियो है। यस्तै भएको राम्रो भएकै ठिक हुन्छ कि जस होइन भन्नुपर्दा। कस्तो बाल्यकाल बित्यो, कस्तो समय बित्यो कि स्कुलमा बाल्यकाल कि आमा, त्यो सोच्नै सकिन्न कि त्यो दिनहरू, त्यो समयहरू, त्यो साथीहरू। ल हेर, देश विदेशमा छ भने साथीभाइहरू हेर, हामी पढेको सानो सानो पढेको स्कुलहरू अहिले यति राम्रो भइसकेको छ। सो अब हामी एकछिन निस्किनु पर्ने हुन्छ, अनि बजार सामानहरू पनि आएको छ, सामान लिएर आउनु पर्ने हुन्छ। अनि लिएर आएर अनि फेरि भेटौँला है। हामी अहिले चाहिँ हामी एकछिन काम छ, अनि काम सकाएर हामी निस्किन्छौँ है। ल। ल। सो गाइज, अब मेरो चाहिँ सामान आइसक्यो बजारमा होइन, सो लिन जानुपर्ने हुन्छ। टक्क लिएर के के आइरहेको रहेछ त सामानहरू हेर्दै जाउँ। यसपालि मलाई त खासै धेरै केही नै आएन होला, सायद घरको लागि आयो होला।
जाउँ त, यो पनि हेर्दै जाउँ के कस्तो हुन्छ सामान। सो गाइज हाम्रो चाहिँ आयो है, आयो सामान आयो। जोस् अब घर गएर अनबक्सिङ हुन्छ गरौँ। टक्क के के लिएर आएको भयो। झोला ब्याग थियो अरे, सानो ब्याग थियो अरे, अनि त्यसपछि ल्याएर ब्याग चाहिँ दाइलाई मन परेर दाइले राख्नु भयो अरे। काठमाडौँबाट चाहिँ जेब्रा झोला किनेर चाहिँ हालिदिनुपर्छ कि। दुबईबाट आएको कोसेली अरे पुरै जेब्रा झोलामा। जेब्रा झोलामा के ल्याइदेऊ कोसेली, जेब्रा झोलामा हो कि भिट्नी झोलामा हो। ल्याइदिएन त्यो मान्छेले। यो कसलाई यो चिजो सिजल?
पाउने यहाँ सोध्छु। यस्तो यो करेला कसको हो तपाईँको?
हँ खै करेला नि आयो दुबईबाट?
करेला पनि छ त यहाँ। दाजु निकाल्छु है, म यहीँ निकाल्छु।
आमा उए ल हेर्नु त करेला धरी आज दुबईबाट दाइले गहना फलाएको करेला बोडी हो क्या?
के हो त्यो?
रायोको साग, रायोको साग हो।
के हो हेर्नु त? होइन के को के हो?
ए यो स्ट्रबेरीको, ए स्ट्रबेरी, ल स्ट्रबेरीको फुल चाहिँ म
ए घरबाट पठाइदिएको त्यसको बाबु बुढीले पठाइदिएको, त्यसको बाबु बुढीले पठाइदिएको,
यहाँ गमलामा रोप्छु। ऊ त्यो चाहिँ के हो यो? के हो चामल सामल दाल साल दक्षिणा दिएर
घरबाट पठाइदिएको त्यसको बुढीले। पहिला खोल्नु न उसलाई, त्यो भान्जै आउनु त, भान्जा
दान दक्षिणै दिएर पठाइदिँदैन, पैसा छ कि हेर त। के हो यो?
घरबाट पठाइदिएको कि यो दाइले पठाएको करेला सबै घरबाट पठाइदिएको कि।
ल
लाउनु त भान्जा देखाउनु सबै घरबाट पठाइदिएको।
कुकुरहरू आएर
यो प्यान्ट
कसो बाँड दाइको
बाबु
सुरुवाल निस्किन्छ, करेला निस्किन्छ। के हो यो झोलै साट्टेछ फ्यामिली, फेरि जानु पर्ने भयो यार। छ्या ल यो कसको हो यो? ल गाइज हामीले चाहिँ आफ्नो माल चाहिँ सुरक्षित साथ पाइयो। अहिलेको त निकालिएन पहिला ब्राहा पेन्टी आहा क्राउन आहा चामल सामल सबै आहा कि आधी किलो जति मासु र दुई चारवटा फुल जति गोल्डन भयो फिर्तै गरिदिनु होला बरु म्याट राख्नुहुन्छ है। यस्तो यार धन्न आयो सामान सुरक्षित साथ यार। ल सो अब हामीले चाहिँ आफ्नो माल सामान चाहिँ प्राप्त गऱ्यौँ। अब यसलाई फेरि घर गएर के के छ कस्तो छ, मलाई चाहिँ दुई जति सामान आयो भन्नुहुन्छ क्या अरे, के के कस्तो हुन्छ खोलेर देखाउने चाहिँ फ्यामिलीलाई चाहिँ घर जानु पर्छ ल।
यो नानी
बल्ल सामान आयो कि ओरिजिनल सामान, यो नानीलाई चाहिँ चक्क लुगा। ल सो गाइज यसले पनि पायो। ल खै जुत्ता, यसले जुत्ता पायो, यसले जामा पायो,
ल्याएको होइन।
पठाइदिनु आएर झोलामा यसै झोलामा पठाइदिएको त्यो मान्छेले।
त्यसले चस्मा पायो, त्यसले के के कोट प्यान्ट पायो होइन। यता माइला आमाले चाहिँ गलबन्दी र यो पाउनुभयो मालिस गर्ने चिजहरू।
ए आयो।
अब यता आमाले नि टक्क
म भिरिसक्नु भयो।
टक्क
राम्रो स्वाहा सासुलाई
सबैले पायो। यसपालि धेरै सामान पठाइदिनु भएको होइन, ठिकै ठिकै पठाइदिनु भयो।
अब छोराछोरीले हात चलाएर दिएको, मामुले दिएको, सीमाले नुना पर्यो नि।
ल
बोरी मान्छे छ सुहाउँछ सुहायो।
ल सीमा
भाइको कपडा चाहिँ खत्रै यार।
ल गाइस सबैजनाले आफ्नो आफ्नो माल सामान पाइसक्नु भयो। नानी अब त्यति जामा भएपछि अब यसको बर्थडे गिफ्ट त्यही भयो।
कति राम्रो
सो गाइस अब सबैले आफ्नो आफ्नो सामान पाउनु भयो र मैले पनि पाएँ, यसले पनि पायो, सबैले पायो होइन। सो ल त्यही हो, आजलाई भिडियो यतिसम्म एन्ड गर्न चाहन्छु फ्यामिली होइन। जे जस्तो भयो लाइक कमेन्ट सेयर गरिदिनु होला, मन पराइदिनु होला होइन। सो अनि अहिले यति नै भन्नुपर्दाखेरि आजलाई भिडियो यति नै। सो फेरि पनि आगामी दिनहरूमा राम्रो राम्रो भिडियो ल्याउने कोसिस जारी गर्दैछु, अगाडि बढ्न खोज्दैछु र केही नयाँ नौलो आफूलाई माथि भएको प्रतिभाहरू देखाउन खोज्दैछु। अझै होप आइरहेको छन् अझैसम्म पनि। सो धेरै भन्न चाहँदैन, भिडियो यति नै। सो यति भन्दा बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल।